मलाई मैले जस्तो फिल्टर लगाएर बस्नु नि हौ। के फिल्टर लगाउनु फेरि?
गरेर 6-7 वटा सन्तान जन्माएर टन्न नुहाउने घिउ खाएर चाहिँ नपऱ्यो। एउटी बुढी यता सुताउँथे, अर्की बुढी उता सुताउँथे, बिता आफू सुत्थे, त्यस्तो गर्थ्यो जमानामा। फेरि लाउने मान्छे जात त त्यस्तो हो कि घाँस पात एउटा स्वास्नी लिएर आ, दुलै लिएर आ भन्थे अरे पहिला पहिला त, त्यस्ता जमाना।
ए माल्दै म तपाईँलाई पहिलाको जस्तो गएको लगभग 3-4 दिन भयो तपाईँलाई मैले अलिक तपाईँको फेसमा चमक देखिएको छैन माल्दै, के हो, के भएछ ठ्याक्कै भन्नुहोस् त मलाई, तपाईँलाई के भइरहेछ भन्नुहोस् त मलाई, तपाईँलाई के चाहिँ भइरहेछ?
होइन, मलाई अलि सन्चो छैन, खोकी लागिराखेको छ।
त्यो होइन न तपाईँको अर्को के होला
अरू त के होला र खै निद्रा।
जस्तो मैले महसुस गरिरहेको छु क्या तपाईँको फेस हेर्दाखेरि नि। पहिला जस्तो तपाईँ चमकै छैन क्या तपाईँको फेसमा, हुन्छ नि, पटक्कै छैन। हो त, पहिला जसरी आउनुहुन्थ्यो बिउहरूसँग बस्दाखेरि चम्किनुहुन्थ्यो, मजाले खुल्ला हृदय खुलेर तपाईँ बोल्नुहुन्थ्यो, अहिले त्यो देख्दिनँ क्या, तपाईँ कता कता हराइराखेको हुन्छ नि, एकोहोरिने टोलिरहने, जतिसुकै साथीभाइ ठुल्ठुलो गिफ्ट हान्दा पनि त्यो एउटा आफूमा त्यो हुन्छ नि, त्यो तपाईँको त्यो एउटा एनर्जी पनि छ देखेको छैन। तपाईँ सायद कतै बिउको मायामा त साँच्चै नै पागल त हुनुभएको छैन मलाई?
है हौडे कुरा गर्नुहुन्छ है।
है त होइन, तपाईँ नराख्नु न, तपाईँले त्यतिकै मुख बाहिर बाहिर मुखले मात्रै हाइलाइट गर्नुहुन्छ, तपाईँको भित्र त्यो तपाईँको अनुहारले बताइरहेको छ क्या मलाई।
सन्चो छैन के मलाई।
मलाई मैले जस्तो फिल्टर लगाएर बस्नु नि हौ,
फर्काउँछु भनेपछि
मैले जस्तो फिल्टर लगाएर बस्नु न।
ए यो ऊ राखेको छु कि म्याचको राखेको भएर हो कि तपाईँको?
यो म्याच नराख्नुहोस्, तपाईँको 4-5 वटा भिडियो सबैले अब थाहा भइसक्यो क्या माल्दाको बिग म्याच छ भनेर सबैले थाहा भइसक्यो माल्दाई। के फिल्टर लगाउनु फेरि? फेरि कतातिर जानुभयो फेरि? फिल्टरतिर भनेको इफेक्टतिर जानुहुन्छ, फिल्टरमा जानुहोस् न, इनहेन्समा थिच्नुहोस्, यहाँ सुन्नु, इनहेन्समा थिच्नुहोस्, त्यस पछाडि तपाईँको फर्स्टमा इनहेन्स आउँछ।
ल भयो के।
ए ठिक छ, अमिताभ बच्चन जस्तो देखिन्छ तपाईँलाई त। आम्मा। छोरा मान्छे उमेरले बुढो भए तापनि मनले
अहिले के बुढो हुने हो, पहिला पहिलाका बुढा पुरानाहरूले चाहिँ नपऱ्यो 45 50 55 वर्षमा विवाह गरेर 6-7 वटा सन्तान जन्माएर टन्न नुहाउने घिउ खाएर चाहिँ नपऱ्यो। एउटी बुढी यता सुताउँथे, अर्की बुढी उता सुताउँथे, बिता आफू सुत्थे, त्यस्तो गर्थ्यो जमानामा। फेरि लाउने मान्छे जात त त्यस्तो हो कि।
त्यस्तो दिन हाम्रो पनि आएको भए हुन्थ्यो नि माल्दा यार।
त्यही त नि, पहिला पहिला त दुईवटा बुढीले जो भन्थ्यो, ए बुढा काम गर्न सकिएन, यहाँ काम धेरै भयो, भैँसी गाई घाँस पात एउटा स्वास्नी लिएर आ, दुलै लिएर आ भन्थे अरे पहिला पहिला त, त्यस्ता जमाना पहिलाको जमाना।
ए अहिले त तपाईँको घरमा श्रीमती हुँदा अलिकति छ्यास टोइलेटमा पसेर यसो गरेर ठ्याक्क अलिकति च्याट मात्रै गऱ्यो भने पनि तपाईँको अनि पक्रिहाल्छ नि, गाह्रो छ नि। एकपल्ट हाम्रो गाउँमा के भयो भने माल्दै बुढो चाहिँ अलिक छटु छटु थियो क्या तपाईँको, चञ्चले स्वभावको। अनि यसरी नै तपाईँको चाहिँ यो फेसबुकमा एउटा केटीसँग चिनजान भएछ, कहिले काहीँ बोल्दो रहेछ क्या। अनि बेलुकी सुतेको बेलामा बुढाको फोन हेरेछ बुढीले, ओ पासवर्ड लगाएपछि के बिचरालाई थाहा हुन्छ, त्यत्तिकै छोडिदिएछ थाहा, त्यहीँ भोलिपल्ट उज्यालो भयो।
Thank you दुखी।
अनि एक दिन चाहिँ बुढीले के गरेछ भने तपाईँको यसरी नै दिनहरू बितिरहेको थियो। एक दिन चाहिँ बुढीले किन बुढा चाहिँ जहिले पनि गुनगुन गुनगुन गर्छ, टोइलेट जाँदा पनि गुनगुन गर्छ, म सुतेको जस्तो गर्छ, सुतेको टाइममा पनि उठेर गुनगुन गर्छ भन्दाखेरि चाहिँ बुढीले पुरा एक दिन चाहिँ उसलाई निगरानी गरेछ क्या।
Dragon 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 dragon.
गर्दाखेरि तपाईँको चाहिँ के भइरहेछ भने
Thank you so much. ल है ल है ल है, comment comment comment, last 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 साथी, लास्ट
बुढीले चाहिँ के गरेछ भने अनि त्यहाँदेखि यस्तो परेको त्यो बाँसको इजराको थियो क्या तपाईँको टोइलेट चाहिँ।
लास्टमा snap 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 snap.
अनि के गर्छ बुढा चाहिँ टोइलेट गएको निक्लिँदैन, टोइलेट गएको निक्लिँदैन भनेर बुढी चाहिँ बिस्तारो चाल मालेर गएर नगएर बार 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 हेरेको तपाईँको नि फेसबुकको तपाईँको मेसेन्जरमा उनीहरू त उताबाट त्यो केटीले उसको मुतु नदेखाउने, यताबाट बुढाले तुनतुरी देखाउँदो रहेछ अरे क्या।
Thank you so much Chinese Lama दुखी सम्झना।
बुढालाई ल्याएर त त्यसको तुनतुनीमा समातेर चाहिँ घुमाएको सानो बुढा त भयो भयो गर्दिनँ गर्दिनँ भन्ने जन्म भएको। यहाँले कुनतिर देखाउने मुखमा देखाउने भनेको त्यो पहिलादेखिकै हो क्या मलाई। त्यतिखेर तपाईँको मेसेन्जरमा देखाउँथ्यो, फेसबुकको मेसेन्जरमा। अहिले चाहिँ यहाँनिर तपाईँको टिकटकमै पनि हुन्छ, कति ठाउँमा देखिराख्नु भएको छ नि त, ठुलो पर्दामा हाल्न ठुलो पर्दामा हाल्ने भन्ने त्यो पहिलादेखि चलिआएको परम्परा हो मलाई।
दाजु आज कोर्मिरे मसानको कथा सुनाउनु न। हामी आफै मसान चाहिँ भइरहेछ, के को कर्मिरे मसान, हामी आफै मसान भइरहेछ यहाँ।
माल्दै म तपाईँलाई पहिलाको जस्तो गएको लगभग 3-4 दिन भयो तपाईँलाई मैले अलिक तपाईँको फेसमा चमक देखिएको छैन माल्दै, के हो, के भएछ ठ्याक्कै भन्नुहोस् त मलाई, तपाईँलाई के भइरहेछ भन्नुहोस् त मलाई, तपाईँलाई के चाहिँ भइरहेछ?
होइन मलाई अलि सन्चो छैन, खोकी लागिराखेको छ।
के होइन न तपाईँको अर्को के होला,
अरू त के होला र, खै निद्रा नपुगेर होला।
कमी भएको जस्तो मैले महसुस गरिरहेको छु क्या तपाईँको फेस हेर्दाखेरि नि। पहिला जस्तो तपाईँ चमकै छैन क्या तपाईँको फेसमा, हुन्छ नि, पटक्कै छैन। हो त, पहिला जसरी आउनुहुन्थ्यो बिउहरूसँग बस्दाखेरि चम्किनुहुन्थ्यो, मजाले खुल्ला हृदय खुलेर तपाईँ बोल्नुहुन्थ्यो, अहिले त्यो देख्दिनँ क्या, तपाईँ कता कता हराइराखेको हुन्छ नि, एकोहोरिने टोलिरहने, जतिसुकै साथीभाइ ठुलो गिफ्ट हान्दा पनि त्यो एउटा आफूमा त्यो हुन्छ नि, त्यो तपाईँको त्यो एउटा एनर्जी पनि छ देखेको छैन। तपाईँ सायद कतै बिउको मायामा त साँच्चै नै पागल त हुनुभएको छैन मलाई?
है हौडे कुरा गर्नुहुन्छ है।
है त होइन, तपाईँ नभाट्नु न, तपाईँले त्यतिकै बाहिर बाहिर मुखले मात्रै हाइलाइट गर्नुहुन्छ, तपाईँको भित्र त्यो तपाईँको अनुहारले बताइरहेको छ क्या मलाई।
बेटी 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 सन्चो छैन के मलाई।
त्यो बाना नबनाउनु न, तपाईँको फेसको एक्सप्रेसनले देखाइरहेको छ त्यसरी। किनभने मलाई म त तपाईँलाई थाहै छैन क्या, मेरो इतिहास पल्टाएर हेर्नुहोस्, म त लभ गुरु पो त।
कुमार जङ कुमार होइन, सन्चो नभएपछि कहाँ चाहिँ नभए फ्रेस चाहिँ एकदम चाहिँ स्माइल हुन्छ र उसमा खोकी लागिरहेको छ, 2 दिन भयो। चिसो खाइएछ के, चिसो चिसो फ्रिजको चिज खाएर। 100जना डबल ट्याप खै माछा।
छिमेकी भएर बस्दा बुढाबुढी पनि त्यस्तै हुन्छ नि, अर्कोको बुढी पनि यतातिर आउनु, अर्काको बुढा भाटामा, अर्काको बुढी पनि अर्को बुढा भाटामा जानु। नराम्री बुढी भनेको त ए जाओस् ठिकै छ भन्ने हुन्थ्यो ल, तर राम्री बुढी भनेको अलिकति घाटा खान्थ्यो नि। त्यस्तो सिस्टम बनाइदिनु नि, त्यस्तो सिस्टम चाहिँ बनाइदिन्थ्यो भने त म त कहाँ बरु बाघ भालु लाग्ने ठाउँमा बरु फलामको बरु बार बेर बनाएर बस्थेँ म त।
यस्तो सिस्टम भयो भने त उही बाख्री र बोका, त्यहाँलाई राँगो र भैँसी उही चाहिन्न पऱ्यो, किन जनावर जस्तो पशु जस्तो भइयो र।
त्यही भएर त भन्दैछु, म त जङ्गलमा कहाँ गएर बनाएर बस्थेँ क्या।
मान्छे भएपछि त मानवको तरिकाले बस्नु पऱ्यो र, हो कि होइन? त्यही त। ल है ल है ल है।
त्यस्तो सिस्टम
विमल छेत्री, त्यो सिस्टम हुने भने त पुरै खुल्लै खुल्ला भयो।
मान्छेको पनि यस्तो हुनु नि मलाई क्या, मान्छेको पनि नि, मान्छेको पनि जसको शक्ति उसकै भक्ति हुन्थ्यो नि त, जहाँ मलाउने
1000 1200 1500 भ्युवर्स लिएर गएँ, 40K हानिदिएँ, अरू के गरौँ म?
ठिकै हो।
अलोन गिरी गोल सबैले डबल ट्याप गरौँ है साथी, सबैले डबल ट्याप गरौँ।
यो माल दाईलाई, यो माइला दाईलाई बिउले भाइरल बनाएको हो भन्दैछ होइन, त्यस्तो बिउ त हिजो अस्ति भर्खर त आएको थियो। तपाईँ र बिउ चाहिँ अब नेपाल गएपछि म्युजिक भिडियो खेल्नुहुन्छ?
खै हेरौँ कस्तो हुन्छ अब। सूर्य खड्का चाहिँ कस्तो हुन्छ?
तर खेल्नु भयो भने त तपाईँहरूको चल्छ क्या, यतिखेर चाहिँ जानु पर्थ्यो क्या तपाईँ नेपाल, बुझ्नुभयो नि? यतिखेर जानु थियो भने चाहिँ तपाईँको एउटा जुन पनि एउटा समय हुन्छ क्या तपाईँको, जे जुनै चिजको पनि एउटा तपाईँको एउटा ठ्याक्क टाइमिङ हुन्छ। ए साइन्स नानो छोड्दै भाइ, तपाईँको नि यस्तो हुन्छ क्या, तपाईँको जुनै चिजको पनि हेर्नुहोस्, तपाईँको यो एलिजे र त्यो आयुष भाइको पनि पहिला एक समय कस्तो थियो भन्नु तपाईँको फ्यान फलोइङहरू, जब त्यो केटीले चाहिँ मास्क लगाएर बस्दाखेरि, तपाईँको मुख छोपेर बस्दाखेरि त्यो उनीहरूको क्रेज चाहिँ ए यो केटी त राम्रो छैन होला त्यही भएर मुख छोपेर बसेको भन्दै, कसैले के भन्दै, कसैको यसको त दाँत छैन होला अथवा यसको त ओठै मिलेको छैन होला, त्यो टाइपको क्या मान्छेलाई सस्पेन्डमा पुरै।
Thank you, thank you Sani Sharmaji, thank you so much, thank you
पछाडि ठ्याक्कै भेट भयो, बिहे पनि गऱ्यो, भ्युवर्स पनि घटेर खलासुत्तै भयो। त्यस्तो तपाईँहरू पनि एकछिन एकछिन चम्किनु भयो चम्किनु भयो, लास्टमा बिउ खोला त्यो अर्को केटासँग गइदियो, अब तपाईँलाई हेर्नु बिजोग बनाएर नि त्यस्तो हुन्छ क्या मान्छेको।
thank you so much, thank you so much Saini Chini Baba, thank you.
अपुइ यहाँ कस्तो पाराले जित्यो यहाँ हेरेर।
एक पोइन्ट ले जाउँ म।
अय्यो thank you guys, thank you, thank you. ल मेरो साथीहरू
Thank you, thank you Chinese भाइ, thank you चिनी बाबा, thank you. हाम्रो हरिश जोशी, चिनी बाबा, दिपक।
अब मिल्नु भएको तपाईँहरू, मिल्नु भएको चाइनिज भएको तपाईँ मिल्नु भएको?
अँ मिल्यौँ मिल्यौँ।
मिल्नु दाजु, झगडा नगर्ने क्या तपाईँ, हामी जस्तो चाहिँ भए पनि नगर्नु क्या झगडा दाजु। दाजुले पनि भाइलाई पनि भन्नु सबैलाई होइन। म त यहाँ प्रकाश ब्रदरसँग गएर म आफै गएर मिलिरहेको छु।
त्यही त, मिल्नु पर्छ,
के गर्ने यार झगडा गरेर बाँचुन्जेलसम्म रमाउने हो, एकअर्कामा साथ सपोर्ट गरेर साथीभाइ भएर होइन।
फाइदा छैन नि।
तपाईँको अर्कालाई गाली गलौज गर्ने के गर्ने यार, काम छैन। भोलि नै मरेर जाँदाखेरि पछि गर्नु बाइक केही पनि छैन।
त्यही त नि।
नगर होस् नि, छोड्यो मेरो यहाँ छोड्यो भाइ, मेरो यहाँ 1600 जना ठिक छ क्या, यसो ट्याप ट्याप पार्ने रोस होस हान्छ, उनीहरूको गाडी पनि बढ्छन् के गर्छन्, छोडिदिनु भाइ, बुझ्यो नि। बेसी भएको छ हाना यसरी डङ्की डङ, म त फर्काउँदिनँ है भन्दैछ केटा। हो त, म त फर्काउँदिनँ, म त एकदम वान वे कुदाउने गाडी।
होस्टरले कहाँबाट फर्काउने हो त? होस्टरले त रमाइलो गराउने हो। होस्टरले कहाँबाट फर्काउँछ? होस्टर भनेको त रमाइलो दिने। Thank you असिमजी।
म त फर्काउँदिनँ है, म त भन्दैछ केटा हो। होइन केटाहरू के काम गर्छ हौ, कति छ हौ पैसा?
50 मागो।
आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर। खै माल्दै म पनि एउटा अब बिग म्याच खेलेर बिहे गर्नु पर्यो भनेको केटाहरूले बिहे गराइदिन्छ कि भन्ने सोचिरहेको छु, हेर्छु के हुन्छ। केटा हो, म पनि एउटा बिग म्याच खेल्छु कि खेल्नु कि नखेल्नु केटा भन त।
बिहे गर्नुहोस् तर यो टिकटककालाई नगर्नुहोस् है, टिकटकभन्दा बाहिरकालाई गर्नु।
अनि तपाईँको अब टिकटकलाई गर्नुपर्ने बिउलाई गर्ने हो,
कसले? मेरो त भइसक्यो आएको।
मैले उताको भइसकेको छ अरे। ल मलाई म गर्दिनँ, छोडिदिइहाल् तपाईँलाई, ल गर्नुहोस्, तपाईँ नै गर्नुहोस्।
होइन के, मेरो विवाह त भइसक्यो छ।
बुढाको मन चुस्सो भयो होला। ढुक्क आउनुहोस्, तपाईँकै हो, बुझ्नुभयो नि, तपाईँकै हो, ढुक्क भएर बस्नु होला। के भन्दैछ? अयो thank you Chinese भाइ। मेरो देखाएको पो त यहाँ देखायो भने अहिले मान्छेले फेरि म त फेरि त्यो विवादमा बोलाइरहन्छ कि मान्छेले मामलो मुद्दा मिलाउनु लागि, त्यहाँ गएर छ्यासै बोलिन्छ के बोलिन्छ प्लाटै उता मलाई त होइन, मेरो फेरि गर्लफ्रेन्डलाई तपाईँको तेर्साइदिन्छ क्या लास्ट ए पारेर, त्यही भएर म त देखाउँदिनँ नि। छ नि माल्दा मेरो बुढी छ नि, नदेखाएको मैले। के गर्छ गर्छ केटाहरू यार, के गर्छ गर्छ केटाहरू, नगर न भने के गर्छ गर्छ केटाहरू।
ए बुस्टिङमा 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 साथीहरू सबैले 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 मिलेर मिलेर मिलेर।
Thank you thank you thank you thank you thank you guys, thank you.
भाइ सुदीपज्यू, निरज त्रिपाठीज्यू।
केटाहरू। चाइनिज भाइ तिमी जस्तै मान्छेहरू लगभग तिम्रो साथीहरू कतिजना छ बोलाउनु हो, यस्तै यस्तै खालको क्या, यो टाइपको नहाना भन्दा नि हाने खाने गर्ने टाइपको भन त, धन हुने बुद्धि नहुनेहरू। ल त कतिजना छ लगभग 6-7 जना छ भने त यहाँ म राजगुरुङ लाइभ जाउँ, राजगुरुङ लाइभमा भनेर भन्नु ल छ भने। केटाहरूको कम्पनी छ क्या, के के छ, कहिले सकिँदैन त।